एउटा केटालाई आफ्नै कक्षा कोठाकी एउटी केटी निकै मन परेछ। त्यो केटाले त्यस केटीलाई प्रेम पत्र पठाएछ। केटीलाई रिस उठेछ र त्यो केटीले सिधै प्रिन्सिपललाई भनिदिएछ। प्रिन्सिपलले त्यो केटालाई दुई चार थप्पड लगायो र कुनै पनि केटीलाई जिस्क्याएमा नराम्रो हुनेछ भनेर चेतावनी समेत दिएछ। त्यो केटो करिब एक हप्तासम्म स्कुल आएन। पछि त्यो केटाको आनी बानी सबै राम्रो भएको थाहा पाएपछि त्यो केटीलाई पनि त्यो केटासँग प्रेम पर्यो। केटीले अब केटालाई कसरी प्रेम प्रस्ताव राख्ने, ऊ आफै लज्जित भइसकेकी थिए। केटीले पनि कोही नभएको मौका पारेर केटाको किताबमा सुटुक्क प्रेम पत्र राखिदिए। तर केटाको कुनै जवाफ आएन। एक दिन दुई दिन गर्दा गर्दै स्कुलमा महिनौ बित्यो अनि परीक्षाको समय पनि चल्यो। परीक्षाको समयपछि परीक्षाको अन्तिम दिनसम्म पनि केटीको प्रेम पत्रको जवाफ आएन। तर त्यो केटाले त्यस प्रेम पत्रको कुनै जवाफ फर्काएन। तपाईलाई थाहा छ किन? तपाई सोच्दै हुनुहुन्छ होला, सायद मलाई थाहा छ। तपाई वा म नै भए पनि त्यो केटीको प्रेम पत्र आएकै दिन त्यसको जवाफ दिने थियौँ होला। यसमा त्यो केटाको पनि केही पनि दोष छैन। वास्तवमा बेचारी त्यस केटीलाई के थाहा, थाहै रहेन। केटाहरूले त कहिल्यै पनि किताब पल्टाउँदा रहेनछन् भन्ने कुरा।